जङ्गल, घनघोर जङ्गल, त्यो जङ्गलमा विभिन्न फलफुलहरू भएका, ठुला ठुला पोखरीहरू, तलाबहरू पनि भएका त्यस्तो ठाउँमा बाँदर भएर त्यसलाई जन्म लिनु परेछ। दिव्य कालनिलय शैले जम्बुखण्ड मनोहरे शीतल जलच्छाए फलपुष्प समन्विते, मिठा मिठा फलहरू पनि पाइरह्यो। त्यसो हुँदाखेरि बाँदरलाई चाहिँ खासै समस्या परेन, फलफुल खान पायो मजाले। जङ्गलमा एउटा रुखबाट अर्को रुखमा उफ्रिँदै बुर्कुसी मार्दै खुब आनन्दसित। तत्रासी देवराजेन निर्मितं कुण्डमुत्तमं, त्यहाँ एउटा भगवान इन्द्रले रचना गरेको एउटा सुन्दर सरोवर रहेछ। त्यो सरोवरको नाम राखिएको रहेछ मृगतीर्थ। मृगतीर्थं विख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो याति सद्गतिं यत्र दैत्य भया देवा मृगाभूता निरन्तरम अविश्वस्नु आतंका मृगतीर्थ मतो विदो। त्यहाँ पितृहरूका उद्धारका लागि त्यस तीर्थस्थलमा सम्पूर्ण सज्जनहरू गएर तीर्थादि गर्दा रहेछ। तत्रायं प्रथमं जन्म काव्य मृगनिज फलचोरीकृतात् पापात् आसाद्य मानुषीं तनुम्। त्यो फलचोरीका कारणले त्यसलाई त्यस जङ्गलमा, घनघोर जङ्गलमा बानर योनिमा जन्म दिनुभयो। नारदवाच, फेरि नारदजीले भन्नुहुन्छ, त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथं कपिः आवास उपकरोद्दिष्ट पापकोटि समन्वितः। अब भन्दै हुनुहुन्छ नारदजीले, त्यस्तो सुन्दर जङ्गलमा त्यति राम्रा फलफुलले युक्त भएको त्यस्तो स्थानमा जन्म लिन, त्यति चोरी गरेको त्यस्तो नराम्रो बानीको बाँदर योनि प्राप्त गरेर पनि त उसले त सुखै पायो नि, त्यसले कसरी सुख पायो? एक दृष्टिकोणले यदि विचार गर्ने हो भने उसले चोरी गर्यो, चोरीको सजाय त्यसलाई बाँदर बनाइयो, बाँदर बनाएर भोकै तडपिन परेको त्यसको सजाय हुनु पर्यो। ठिक छ, बाँदर योनि बनाइयो, बाँदर योनिमा जन्म दिइसकेपछि पनि त त्यसलाई कमी त केही भएन। त्यसमा सुन्दर जङ्गलमा आखिर बाँदरको लागि चाहिने त्यही त हो नि। बाँदर योनि भइसकेपछि त कुनै राम्रा हवेली भएका, यस्ता कङ्क्रिटका हवेली भएका घरहरूको बस्तीमा बस्न पऱ्यो भने त बाँदरलाई त दुःखदायी भयो नि। बाँदरलाई त चाहिने त त्यस्तै हरियाली भएको, फलफुल लटरम्म फलफुलहरू भएको, बिचबिचमा ठाउँ ठाउँमा पानी पोखरीहरू भएको त्यस्तो तीर्थस्थल जस्तो ठाउँ तिनीहरूको लागि त त्यही शोभायमान हो। मान्छेका लागि त्यो भयङ्कर जङ्गल डरलाग्दो हुनसक्छ, तर बाँदरका लागि त होइन नि, किन भन्दा त्यो त त्यसैको लागि बनेको हो। अब भगवान नारदजीलाई आश्चर्य लाग्यो, सजाय भने यमराजका दूतहरूले उसलाई फलचोरीको आरोपमा बाँदर बनाएर पठाए भनेर भन्नुहुन्छ, फेरि उसको लागि बाँदर बन्यो त ठिकै छ, त बाँदरका लागि अनुकूल स्थान पाएपछि के भयो त नि? भइ त हाल्यो। छिन्नी मे संशयम नाथ तपोधन मनोगतम भवादृशन गोप्यम हे स्वशिष्येषु कदाचन। हे प्रभु, मेरो यो शङ्कालाई समाधान गरिदिनु पर्यो, यो शङ्का मलाई त अलिकति शङ्कै लाग्यो। सुतोवाच, फेरि सुतजीले भन्नुहुन्छ, एव हेर्नुहोस् यी सबै प्रसङ्ग यहाँ सुतोवाच बिचबिचमा आइरहेको छ। हामीहरूले सुरुमा जसले कथा सुरुदेखि श्रवण गर्नुभएको छ उहाँहरूले सुतजीको विषयमा अलिकति बुझिसक्नु भएको होला, अरू बिचबिचमा आउनेहरूले पनि केही बुझ्नु भएको होला। नभए कस्तो भन्नुहुन्छ भन्दाखेरि यो सम्पूर्ण कथा जति पनि हामीहरूले कथा श्रवण गरिरहेका छौँ यी सबै कथाका प्रमुख श्रोता भनेका शौनकादि 88,000 ऋषिगणहरू हुनुहुन्छ र यो कथा भन्ने प्रमुख वक्ता भनेको सुतजी हुनुहुन्छ। सुत नाम गरेका एकजना व्यासजीका परम प्रिय शिष्य हुनुहुन्थ्यो। उहाँले आफ्ना शौनकादि 88,000 ऋषिगणहरूलाई कथा श्रवण गराइरहनु भएको छ। यस्तो यस्तो भयो घटना भनेर घटना र विचार जस्तै यहाँ घटनाहरू सुनाइरहनु भएको छ। यी घटनाहरूमा नारदजीले संसारको लोकको हित गर्ने उद्देश्यले पुरा भगवानको मन हुनुहुन्छ। सम्पूर्ण ब्रह्माण्ड निरन्तर घुमिरहेर हरेक ठाउँ ठाउँमा भएका दुःखका समस्याका समाधानहरू भगवान नारायणसँग जिज्ञासा गर्नुहुन्छ, भगवान नारायणसँग सोध्नुहुन्छ कि यसरी दुःख पाएका प्राणीहरूको हित कसरी गर्न सकिन्छ, यी प्राणीहरूको कल्याण कुन बाटोले कसरी गर्न सकिन्छ, सबभन्दा सरल उपाय मलाई बताउनु पर्यो भनेर भगवानसँग सिधै भगवानका परम प्रिय नारद मुनिले श्रवण गर्नुहुन्छ र नारदजीले जानेका सम्पूर्ण कुराहरू आएर सुतजीलाई सुनाउनुहुन्छ, भगवानले यस्तो यस्तो भन्नुभएको छ भनेर। र सुतजीले शौनकादि 88,000 ऋषिगणहरूलाई सुनाउनुहुन्छ। ती ऋषिगणहरू ठाउँ ठाउँमा देशका विभिन्न देश प्रदेशमा विभिन्न ठाउँमा आश्रम बनाएर बसेर गाउँ गाउँका छेउछेउमा कुना कुनामा नदीहरूका तटमा आश्रम बनाएर बसेर त्यहाँका आश्रममा वरिपरिका सम्पूर्ण जनहरूलाई भक्त शिष्य बनाएर ती सम्पूर्ण कुराहरू बिचबिचमा प्रवचनका माध्यमबाट सत्सङ्गका माध्यमबाट यस्तो भए पनि यसरी भगवानको आराधना गर्नु भनेर बताउनुहुन्छ ती ऋषिगणहरूको काम, शौनकादि 88,000 ऋषिगणहरू। त्यही जस्तै हामीहरूले पनि देख्छौँ गाउँ गाउँमा ठाउँ ठाउँमा मठ मन्दिरहरू हुन्छन्, त्यहाँ महात्माहरू सन्तहरू बस्नुहुन्छ, साधना गर्नुहुन्छ। कहिलेकाहीँ सानातिना केही सानातिना कार्यक्रमहरू राखेर त्यस कार्यक्रममा सबै गाउँकालाई बसालेर सहभागी गराएर प्रसाद वितरण गरेर।